फ्लड जस्तो सिनारियोमा चाहिँ अब because this is a water related disaster होइन, त्यो पानीमा चाहिँ धेरै ठाउँको डेब्रीहरू आएको छ होइन, भनेको त्यसमा प्लान्ट वेस्टहरू छ, एनिमल वेस्टहरू होला, अझै अब त आफ्नो ज्यान गुमाउनु भएको मान्छेहरूको लास पनि त्यो वाटरमा छ, अनि त्यसले चाहिँ वाटर सोर्सहरू कन्टामिनेट गर्छ नि त। सो ड्रिङ्किङ वाटर र अरू वाटर चाहिँ कतिको सेफ छ त्यो एरियामा, सबैतिरको फोहोर मैलो आएर त्यो पानीमा जम्मा भइसकेपछि अझै योपालि त हिलो पनि आएको छ, मड फ्लड हो नि त। सो एउटा त पानीको एक्सेसै नहुन पनि सक्छ, अनि पानीको एक्सेस भयो भने पनि धेरै कुरा मिसिएको फोहोर पानीको एक्सेस हुन्छ होइन। सो यस्तो बेलामा चाहिँ पानीजन्य रोगहरू लाग्ने खतरा हुन्छ कि मान्छेहरूलाई। अनि अर्को चाहिँ अब सबैजना विस्थापित भइसकेपछि अब घरहरू बगाएको अवस्थामा चाहिँ टोइलेटहरूको पनि व्यवस्था हुँदैन नि त। सो त्यही भएर चाहिँ अब यो ह्यान्ड फुट माउथ भन्छ, दिसा पिसाबबाट लाग्ने रोगहरू पनि फैलिन सक्छ कम्युनिटीमा होइन। डायरिया, डिसेन्ट्री, कोलेरा यस्तो खालको रोगहरू पनि देखिन थाल्छ। यो चाहिँ कुनै पनि डिजास्टर अथवा इमर्जेन्सी, पोस्ट इमर्जेन्सी सिनारियोमा चाहिँ यो एकदमै कमन थ्रेटहरू, रिस्कहरू हो। अनि त्यही भएर अब यो फ्लडवाला एरियामा बस्नुभएको मान्छेहरूले चाहिँ धाराकै पानी खाइरहनु भएको छ भने पनि उमालेर खानुपर्ने हुन्छ, अथवा अरू कुनै सोर्सबाट पानी ल्याइरहनु भएको छ भने पनि फिल्टर गर्ने, उमालेर अनि खाने होइन, त्यो गर्ने। अनि त्यसपछि टेम्पोररी सेल्टर्सहरू अब हिजोको आज त बन्दैन, कतिजना मान्छेहरू स्कुल, कम्युनिटी हल, मन्दिरहरू यस्तो ठाउँमा चाहिँ अब शरणार्थी भएर बस्नुभएको अवस्था छ नि त। त्यस्तो बेलामा चाहिँ थोरै टोइलेटहरूमा धेरैजना मान्छेले युज गर्ने भएको भएर सेनिटेसनको प्रब्लम हुन्छ। त्यही भएर सकेसम्म चाहिँ सरसफाइ मेन्टेन गर्ने, साबुन पानीले हात धुने अथवा सेनिटाइज गर्ने होइन, जसरी सक्छ आफ्नो पर्सनल हाइजिन चाहिँ सबैजनाले मेन्टेन गरिदिनु भयो भने कुनै पनि रोगहरू लाग्ने अथवा महामारी फैलिने अवस्था चाहिँ घट्दै जान्छ। त्यसरी पनि हामीले एउटा लेभलमा चाहिँ पब्लिक हेल्थलाई मेन्टेन गर्न सक्छौँ। नमस्ते and welcome to This Week in Nepal. आजको एपिसोड अलिक सुरु गर्नै गाह्रो भइरहेको छ हामीलाई। नेपालबाट दुईटा डेभस्टेटिङ न्युज यो विक पायौँ हामीले, अनि दुइटैको इम्प्याक्ट फरक तरिकाको छ, तर त्यति नै इन्टेन्सिटीले हामीलाई हल्लाएको छ भनौँ न। एउटा डिजास्टर चाहिँ पहाडबाट बगेर आयो भने अर्को चाहिँ भाइलेन्स आफ्नै घर परिवारभित्रबाट आएको आरोप छ। यो दुईटा घटनालाई हामीले कुनै पनि रूपमा कम्पेयर गर्न मिल्दैन, किनभने दुईटाको ओरिजिन डिफ्रेन्ट छ, दुईटाको इम्प्याक्ट डिफ्रेन्ट छ। तर दुवैले हामीलाई के कुरा सोच्नलाई चाहिँ झकझकाउँछ भन्दाखेरि ट्रेजेडी भएपछिको सिम्पथी व्यक्त गर्ने कुराहरू, प्रिपेयर्डनेसको कुरा, अनि वार्निङको कुरा, अनि कमजोर नागरिकलाई चाहिँ प्रोटेक्ट गर्ने अथवा कसरी क्रेडिबल जस्टिस अथवा रिकभरी चाहिँ कसरी सुनिश्चित गर्ने भन्ने खालको कुराहरू चाहिँ आज हामीले डिस्कस गर्न लागिरहेको छौँ। पहिला let's start with Bhotekoshi Trishuli क्षेत्रमा आएको विनाशकारी बाढीबाट सुरु गरौँ है त आज।
त्यही सतीले सरापेको देश भन्थ्यो, तर यो विक चाहिँ is more like साँच्चै हो कि क्या हो भनेर सोच्न बाध्य बनाउने विक, अनि it's really sad. यो रसुवा, नुवाकोट, धादिङमा जुन बाढी आएर धेरै कुराहरूको क्षति भएको छ, ज्यानको, इन्फ्रास्ट्रक्चरको, यो एकदमै स्याडनिङ हो। अनि जो कोहीले पनि आफ्नो मान्छे गुमाउनु भएको छ वा एकदमै ठुलो क्षति फेस गर्नुभएको छ, we feel really sorry for that. अनि हामी जेन्युनली नै एकदमै स्याड छौँ
र सबैसँग आफ्नो सोलिडारिटी व्यक्त गर्न चाहन्छौँ। We hope and pray कि सबै मिसिङ मान्छेहरू चाहिँ सेफली रिकभर भेट्नुहुन्छ होला, अनि जतिजनाले पनि आफ्नो ज्यान गुमाउनु भएको छ उहाँहरूको पनि बडिजहरू चाहिँ रिकभर भएर आफ्नो फ्यामिलीसम्म चाहिँ पुग्छ होला भन्ने हामी आशा गर्दछौँ। यो एपिसोड रेकर्ड गर्दासम्म चाहिँ क्याजुअलिटी र मिसिङको सङ्ख्या लगातार बढिरहेको छ, तर अब यही हो भन्न त मिलेन। तर आज बिहान अगस्त 27 नेपाल र टिबेट दुईटा गरेर कम्तीमा पनि 360 जनाको मृत्यु भएको छ र 1400को हाराहारीमा चाहिँ मिसिङ पर्सन्सको फाइल भएको छ। अब we don't know कि त्यो सरकारी निकायहरूले निकालेको सूचीमा चाहिँ अब रिडन्डेन्ट इन्फर्मेसन छ कि कोही मिसिङ छ भनेर थाहा छैन, तर more than 1000 people are missing होइन। हामीले we still don't know the extent of यो डिजास्टरले चाहिँ कति इम्प्याक्ट गरेको छ भनेर अझै पनि असेसमेन्ट भइ नै रहेको छ। अनि it's really भर्खर 2 दिन भयो, सो यसको सबै क्षतिको आङ्कलन गर्न पनि अहिले चाहिँ पोसिबल छैन।
तर I think मुख्य भौतिक क्षति चाहिँ रसुवा, नुवाकोट र धादिङ जिल्लामा देखेको छ। अनि करिब I think 42 किलोमिटर्सको सडक क्षेत्रलाई चाहिँ यसले बाढीले बगाएको छ होइन। कङ्क्रिट ब्रिजेसहरू पनि डिस्ट्रोय भएको छ। अनि नेपाललाई चाइनासँग जोड्ने इन्फ्रास्ट्रक्चरहरू पनि ड्यामेज भएको छ। अनि स्कुल्सहरू, धेरै स्कुल्सहरू चाहिँ यो अफेक्टेड एरियामा पर्छ। अनि त्यस्तै hydro power, market, communication, electrical सिस्टम्सहरू सबैको नै क्षति भएको छ। So I think it's okay to assume कि कुन धेरै रिमोट भिलेजेसहरू चाहिँ अब isolate, like out of contact भएको छ भनेर पनि। अहिले हामीलाई I feel like हामीलाई थाहा भएको कुरा भन्दा पनि थाहा नभएको कुरा चाहिँ धेरै छ होला at this moment.
Like infrastructure क्षति मात्रै 2 खर्बको हाराहारीमा भएको छ भनेर न्युजहरू आइरहेको छ। तर यो सबैको बिचमा भन्नै पर्ने कुरा, एउटा एकदम इम्पोर्टेन्ट कुरा चाहिँ नि यसपालिको डिजास्टर रेस्पोन्स एकदमै राम्रो भएको छ र सरकारलाई चाहिँ नि हामीले thank you भन्नुपर्छ र सपोर्ट पनि गर्नुपर्छ यो बेलामा, किनभने ऱ्यापिड रेस्पोन्स भएको छ, हेलिकप्टर्सहरू टाइमली डिप्लोय भएको छ, सुरक्षाकर्मीहरू टाइमली डिप्लोय भएको छ, एकदम धेरै कम्युनिकेसन मजाले भइरहेको छ होइन, कहाँनिर कन्ट्याक्ट गर्ने, कसरी कन्ट्याक्ट गर्ने। अनि एकदम ब्युटिफुल कुरा चाहिँ नि अबाउट नेपाल, यो कुनै पनि भइपरिआएको खण्डमा डिजास्टरहरू बेलामा कसैले पनि केही लाइक डिफ्रेन्सेसहरू नहेरेर सबैजना एकजुट भएर हेल्प गर्छ होइन। जस्तै पोलिटिकल पार्टिजहरू भइहाल्यो, लाइक they have stopped एकअर्कासँगको differences अनि कम टुगेदर यो सल्भ गर्नको लागि। त्यस्तै कम्युनिटीमा पनि मान्छेहरूले लाइक फ्री खाना खुवाउने ठाउँहरू खोलिरहेको छ, आफै आफै जे पनि रिलिफ मटेरियल्सहरू हुन्छ त्यो कलेक्ट गरेर बाँड्न खोजिरहेको छ। अनि यो this is a very wholesome thing अनि it's really nice.
मैले पनि हेरेको अनुसार चाहिँ international aid coordination, communication, electricity and transportation सबै गरेर 12वटा सेक्टोरल टिम्सहरू चाहिँ परिचालन गरिसकेको छ अहिलेसम्म नेपाल सरकारले। अनि सेनाले पनि हेलिकप्टर र ग्राउन्ड दुइटै टिमको परिचालन गरेर रेस्क्युलाई एकदम इफेक्टिभली कन्डक्ट गरिरहेछ होइन। अनि यो मोबिलाइजेसन is commendable यति सर्ट टाइममा। अनि यो सँगसँगै I heard इन्डियाले पनि एनडिआरएफ, आफ्नो natural disaster response
National disaster response
force हो के अरे, त्यो चाहिँ स्ट्यान्ड बाईमा राखेको छ नेपाललाई सपोर्ट गर्नको लागि। अनि सँगसँगै इन्डिया पनि, because यो गण्डक बेसिन चाहिँ इन्डियातिर फ्लो गर्ने भएको भएर त्यहाँ पनि फ्लडको पोटेन्सियल देखेर चाहिँ उनीहरूले त्यहाँ पनि टन्नै स्ट्यान्ड बाई रिस्पोन्सको लागि चाहिँ आर्मीहरू खटाइसकेको छ भन्ने छ। तर I think अहिलेको एउटा हामीले हाइलाइट गर्नुपर्ने कुरा इज अर्को तत्काल खतराको पनि वार्निङ चाहिँ दिएको छ होइन। अहिले जति पनि डेब्रीहरू चाहिँ माथिबाट बगेर आएको छ नि, त्यो थुनिएर फेरि नयाँ लेक्सहरू, त्यो पनि नयाँ लेक्सहरू पनि फुट्न सक्ने चेतावनी चाहिँ आएको छ। सो we अर्ज कि जति पनि मान्छेहरू चाहिँ यो एरियामा हुनुहुन्छ, ट्राभल गर्दै हुनुहुन्छ, उहाँहरूको कम्युनिटी त्यहाँ छ भने एकदम हाई अलर्टमा रहेर गभर्मेन्टको कम्युनिकेसनहरूलाई ध्यानमा राख्दै इभ्याकुएसन गर्नुपर्छ, के गर्नुपर्छ, रेडी भएर बस्नु होला होइन। अहिले चाहिँ सेफ छ भन्ने कम्प्लिटली 100% सेफ छैन यो एरियाहरू। त्यहाँ चाहिँ अझै पनि फ्लड्स, ल्यान्डस्लाइड्स, यो सेकेन्डरी डिजास्टर्सहरू चाहिँ हुन सक्ने सम्भावना छ भनेर चाहिँ आइरहेको छ।
So moving beyond this, this is एकदमै इम्पोर्टेन्ट लेसन लिनुपर्ने टाइम होइन। जस्तै एभ्री इयर चाहिँ नेपालमा यस्तो डिजास्टर्सहरू भइरहन्छ र यसपालिको त एकदमै ठुलो थियो भनौँ न, कसैले पनि नसोचेको लेभलमा डिजास्टर भयो होइन। मैले त I have never like directly work disaster response र रिलिफमा। म काम गरे पनि ब्याकग्राउन्डमा मात्रै काम गरेको छु मैले होइन, तर you have actively been there नि त होइन। सो अहिले भर्खरै त हाम्रो रेस्क्युको एफर्ट्सहरू भइरहेछ, अब बिस्तारै रिलिफ रिहेबिलिटेसनमा जाँदै गर्दाखेरि चाहिँ what are some of the important things that हामीले ध्यान दिनुपर्छ?
मैले पनि रेस्क्युमा त म कहिले पनि इन्भल्भ भएको छैन त्यस्तो एक्टिभली, तर रिलिफ अनि रिहेबिलिटेसन एफर्ट्सहरूमा चाहिँ I have done my part होइन। अहिले चाहिँ हामीले हाम्रो नेपालको रिसोर्स कन्सट्रेन्ट र स्टेटको कपेसिटी बुझेर होइन, एकदम रियलिस्टिक पर्फर्मेन्स इन्डिकेटर्सहरू चाहिँ के हुन्छ त, यस्तो कुनै पनि डिजास्टरको टाइममा भन्ने कुरामा चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्छ, होइन? कुनै पनि कन्ट्रीले चाहिँ इमर्जेन्सीको टाइममा कति चाँडै रिस्कको इन्फर्मेसन चाहिँ डिस्ट्रिब्युट गर्छ कि कम्युनिकेट गर्छ भनेर। अनि we've seen commendable improvement this time, होइन? अराउन्ड 6 लाख एसएमएसको थ्रु चाहिँ कम्युनिकेसन भएको थियो। अनि इभ्याकुएसनको लागि पनि पुलिसहरू ग्राउन्ड लेभलमा खटाइएको थियो भन्ने सुन्नमा आयो, जसले चाहिँ which help maybe not Rasuwagadhi र स्याफ्रुबेसी जुन चाहिँ इमिडिएट इम्प्याक्ट भएको एरियामा चाहिँ त्यो वार्निङले त्यति काम गरेन होला, तर डाउन स्ट्रिम नुवाकोट, धादिङमा चाहिँ त्यो वार्निङ हेल्प। अनि अर्को चाहिँ कति मान्छेलाई समयमा इभ्याकुएट गर्न सकियो, होइन? अनि मिसिङ पर्सन्सको लिस्टहरू चाहिँ कतिको रिलायबल छ। अनि अब पोस्ट डिजास्टर चाहिँ रिमोट कम्युनिकेसन र रिमोट कम्युनिटिजहरू जुन अब आइसोलेट भइरहेको छ नि, उहाँहरूसम्म चाहिँ रिलिफ पुग्यो कि पुगेन भन्ने कुराहरूमा चाहिँ हामीले ध्यान दिनुपर्छ, होइन? अनि एउटा मेरो लिभड एक्सपिरियन्समा चाहिँ मैले के देखेको छु भन्दाखेरि हामी जहिले पनि रिलिफहरू यस्तो बेलामा ट्रान्सपोर्ट गर्दाखेरि चाहिँ एउटा फर्स्ट हामीले भेट्ने कम्युनिटी हुन्छ नि, त्यो कम्युनिटीमा चाहिँ एकदम धेरै रिलिफ जान्छ कि, because सरकारले मात्रै होइन, एकदम कमन पिपलले अथवा कम्युनिटी लेभलमा पनि रिलिफहरू जम्मा गरेर बाँडिँदैछ भने इजी टु रिच एरिया जहाँ रिस्क हुँदैन त्यहाँ जो पनि पुग्न सक्छ नि त। सो त्यो ठाउँमा चाहिँ एफर्ट्सहरू डुप्लिकेट हुन्छ अनि धेरै रिसोर्सेसहरू पुगेको हुन्छ। तर बियोन्ड that point जहाँ चाहिँ एक्चुली जोखिम हुन्छ, जहाँ कम्युनिटिजलाई एक्चुली निड छ, त्यो ठाउँमा चाहिँ रिलिफहरू पुगेको हुँदैन। सो त्यस्तो कम्युनिटिजलाई चाहिँ कसरी पुग्ने अनि त्यस्तो कम्युनिटिजको निड्सहरूलाई फुलफिल गरेर उनीहरूलाई कसरी प्रोटेक्ट गर्ने, टेम्पररी सेल्टर्सहरू कसरी सेफ बनाउने भन्ने खालको कुराहरूमा चाहिँ ध्यान दिन एकदमै इम्पोर्टेन्ट छ एट this time. अनि from a public health perspective चाहिँ because this is a water related disaster, होइन, त्यो पानीमा चाहिँ धेरै ठाउँको डेब्रीहरू आएको छ, होइन, भनेको त्यसमा प्लान्ट वेस्टहरू छ, एनिमल वेस्टहरू होला, अझै अब त आफ्नो ज्यान गुमाउनु भएको मान्छेहरूको लास पनि त्यो वाटरमा छ अनि त्यसले चाहिँ वाटर सोर्सहरू कन्टामिनेट गर्छ नि त। सो ड्रिङ्किङ वाटर र अरू वाटर चाहिँ कतिको सेफ छ त्यो एरियामा, अनि त्यसले गर्दाखेरि चाहिँ महामारीहरू फैलिने डर हुन्छ कि भन्ने खालको कुरातिर पनि ध्यान दिएर मेडिकल रेस्पोन्सलाई पनि त्यति नै तीव्र गतिले चलाउनुपर्छ। अनि मान्छेहरूमा चाहिँ फिल्टर्सहरू प्रोभाइड गर्ने कि कसरी सेफ ड्रिङ्किङ वाटरको प्रोभिजनहरू चाहिँ गर्नुपर्छ।
सो तैँले भर्खरै जुन भनिस् नि यो वाटर बोर्न डिजिजवाला, can you explain मान्छेहरूलाई यो कसरी आउँछ, कसरी फैलिन्छ, होइन, अनि यसबाट कसरी बच्ने जस्तो कुराहरू, सो that at least जो पनि मान्छेहरूले हाम्रो भिडियो हेरिरहेछ they can be aware about this अनि त्यही अनुसारको आफ्नो केही कदमहरू चाल्न मिल्छ।
सो हाम्रो नर्मल लिभिङ कन्डिसनमा चाहिँ जस्तै हामीले घरमा एउटा लेभलको सरसफाइ मेन्टेन गरेको हुन्छ, होइन, खानेपानी अब हामीले जारबाट लिएर आएको हुन्छ, के गरेको हुन्छ, उमालेर खाने, फिल्टर गरेर खाने अथवा क्लोरिनेट गरेर खाने प्र्याक्टिस हुन्छ नि त आफ्नो आफ्नो, अथवा हाम्रो मुहानको पानी चाहिँ सफा छ, सुरक्षित छ भन्ने हुन्छ। तर यो फ्लड जस्तो सिनारियोमा चाहिँ अब जुन हामीले मुहानको पानी भन्यो अथवा खोलाको पानी हामीले हाम्रो सोर्स त कन्टामिनेट भयो नि त, सबैतिरको फोहोर मैलो आएर त्यो पानीमा जम्मा भइसकेपछि अझै योपालि त हिलो पनि आएको छ, मड फ्लड हो नि त। सो एउटा त पानीको एक्सेसै नहुन पनि सक्छ, अनि पानीको एक्सेस भयो भने पनि धेरै कुरा मिसिएको फोहोर पानीको एक्सेस हुन्छ, होइन। सो यस्तो बेलामा चाहिँ पानीजन्य रोगहरू लाग्ने खतरा हुन्छ कि मान्छेहरूलाई। अनि अर्को चाहिँ अब सबैजना विस्थापित भइसकेपछि अब घरहरू बगाएको अवस्थामा चाहिँ टोइलेटहरूको पनि व्यवस्था हुँदैन नि त। सो त्यही भएर चाहिँ अब यो ह्यान्ड फुट माउथ भन्छ, दिसा पिसाबबाट लाग्ने रोगहरू पनि फैलिन सक्छ कम्युनिटीमा, होइन, डायरिया, डिसेन्ट्री, कोलेरा यस्तो खालको रोगहरू पनि देखिन थाल्छ। यो चाहिँ कुनै पनि डिजास्टर अथवा इमर्जेन्सी, पोस्ट इमर्जेन्सी सिनारियोमा चाहिँ यो एकदमै कमन थ्रेटहरू, रिस्कहरू हो। अनि त्यही भएर अब यो फ्लडवाला एरियामा बस्नुभएको मान्छेहरूले चाहिँ धाराकै पानी खाइरहनु भएको छ भने पनि उमालेर खानुपर्ने हुन्छ, अथवा अरू कुनै सोर्सबाट पानी ल्याइरहनु भएको छ भने पनि फिल्टर गर्ने, उमालेर अनि खाने, होइन, त्यो गर्ने। अनि त्यसपछि टेम्पोररी सेल्टर्सहरू अब हिजोको आज त बन्दैन, कतिजना मान्छेहरू स्कुल, कम्युनिटी हल, मन्दिरहरू यस्तो ठाउँमा चाहिँ अब शरणार्थी भएर बस्नुभएको अवस्था छ नि त। त्यस्तो बेलामा चाहिँ थोरै टोइलेटहरूमा धेरैजना मान्छेले युज गर्ने भएको भएर सेनिटेसनको प्रब्लम हुन्छ। त्यही भएर सकेसम्म चाहिँ सरसफाइ मेन्टेन गर्ने, साबुन पानीले हात धुने अथवा सेनिटाइज गर्ने, होइन, जसरी सक्छ आफ्नो पर्सनल हाइजिन चाहिँ सबैजनाले मेन्टेन गरिदिनु भयो भने कुनै पनि रोगहरू लाग्ने अथवा महामारी फैलिने अवस्था चाहिँ घट्दै जान्छ। त्यसरी पनि हामीले एउटा लेभलमा चाहिँ पब्लिक हेल्थलाई मेन्टेन गर्न सक्छौँ।
अल्सो रिलिफ दिने मान्छेहरू जो जो खटिरहनु भएको छ ग्राउन्डमा, उहाँहरूले पनि I hope यो पानी र सेनिटेसनवाला थिङ्सहरू।
अभियसली रिलिफ भन्दाखेरि चाहिँ फर्स्टमा हामीले दाल, चामल होइन, तरकारी, आलुहरू, अब यस्तो लङ लास्टिङ प्यान्ट्री मटेरियल्सहरू चाहिँ हामीले प्रोभाइड गर्छौँ नि त। तर त्यो सँगसँगै साबुन पानी, ए साबुन अनि डिसइन्फेक्टेन्टहरू, किनभने साबुन पनि राम्रो पानी नहुँदाखेरि साबुनले हात धोएर पनि भएन नि त। सो ह्यान्ड सेनिटाइजर्सहरू अनि टोइलेट पेपर्सहरू यस्तो प्रोभाइड गर्न सक्यो भने चाहिँ, अनि गार्बेज ब्यागहरू होइन, यस्तो प्रोभाइड गर्न सक्यो भने चाहिँ एउटा लेभलको क्लिनिनेस मेन्टेन गर्न चाहिँ हेल्प हुन्छ। अनि अब I don't know कति धेरै अर्गनाइजेसनहरूसँग यो कपेसिटी अथवा सप्लाइजहरू छ नेपालमा, तर ग्राभिटी फिल्टर्सहरू जुन ट्रेकिङहरूमा युज हुन्छ नि, ग्राभिटी फिल्टर्सहरूको डिस्ट्रिब्युसनले पनि एउटा लेभलको चाहिँ स्वच्छ खानेपानीको व्यवस्था गर्नलाई चाहिँ हेल्प गर्छ। अभियसली यसको एक्सपर्टिजहरू नेपालमा टन्नै हुनुहुन्छ वाटर सेनिटेसन यसको होइन। सो उहाँहरू अभियस I think उहाँहरू पनि परिचालन भइसक्नुभयो होला। त्यो एफर्टहरू गर्ने अर्गनाइजेसनहरू पनि हुनुहुन्छ। तर अहिलेको मेन कन्सर्न is कि जुन डिस्कनेक्टेड लोकेसन्सहरू छ, जुन हार्ड टु रिच एरियाजहरू छ, त्यहाँ चाहिँ यस्तो कम्युनिकेसन चाहिँ पुऱ्याउनु पर्यो। आफै एक्सपर्टहरू तुरुन्तै गएर गर्न नसक्ने ठाउँमा पनि कम्युनिटीलाई चाहिँ कसरी एम्पावर गर्ने त, so that they remain safe भन्ने खालको कुराहरू। अब I think गाउँठाउँमा चाहिँ मान्छेहरू आफै पनि एक लेभलमा त अवेर हुनुहुन्छ होला, because त्यो आफ्नो लिमिटेड रिसोर्समा कसरी फङ्सन गर्ने भनेर त जुन पनि कम्युनिटीलाई आउँछ होइन। तर हामीले चाहिँ सक्दो यो आफ्नो कम्युनिकेसन्सहरूको थ्रु चाहिँ उहाँहरूलाई सिकाउने अथवा उहाँहरूलाई एड गर्ने त्यो काम चाहिँ अब गर्नुपर्छ।
ओके, सो यो सबै एकदमै इमिडिएट थिङ्सहरू भयो होइन? यो what ever happened, यसको एउटा एकदम इम्पोर्टेन्ट लेसन मैले लिएको भन्दै गर्दाखेरि चाहिँ नि, यस क्लाइमेट चेन्ज छ अनि क्लाइमेट चेन्जले गरेर धेरै लाइक ग्लेसियर्सहरू मेल्ट भइरहेछ, यताउता भइरहेछ, अनि like we can't do anything about that होइन। तर नेपाल एज अ कन्ट्रीले क्लाइमेट एड्याप्टेसनवाला कुरालाई चाहिँ नि एकदम सिरियसली लिनुपर्छ र यो डिजास्टरलाई प्रिभेन्ट गर्ने र प्रिपेयर हुने कुरामा चाहिँ अलिकति धेरै एफर्ट लाउनुपर्छ जस्तै लेसन चाहिँ मैले पाएँ होइन। अनि this not a new lesson of course, हामी जहिले पनि लाइक डिजास्टर्सबाट गुज्रिरहेको हुन्छ होइन। तर यो पर्टिकुलर घटनालाई हेरेर what do you think like should be हाम्रो नेक्स्ट स्टेप्सहरू?
अहिले चाहिँ I think यो पर्टिकुलर इभेन्ट चाहिँ ग्लेसियल लेक आउटबर्स्ट फ्लड नै हो भनेर चाहिँ विथ लाइक 100% अस्योरिटीको साथ भन्ने अहिले अवस्था छैन होइन। It's preliminary स्याटेलाइटको एनालिसिस अनुसार चाहिँ आइस रक एभलान्च हो, अनि त्यो एभलान्चले गर्दाखेरि चाहिँ टेम्पररी ब्यारियर ब्रेक भएर फ्लड भएको भन्ने कुरा छ। We don't know कि यो ग्लेसियल आउटब्रेक नै, आउटबर्स्ट नै थियो कि के हो भनेर चाहिँ होइन। तर what ever the situation, अब क्लाइमेट चेन्जले नै भयो भनेर त अहिले प्रुभ गर्न सकिँदैन, तर we know कि वार्मर टेम्परेचर्स अनि ग्लेसियर रिट्रिट अनि पर्माफ्रस्टको थोइङ अनि अनस्टेबल अब नेपालको जियोग्राफिक लाइक माउन्टेनको स्लोप्सहरूले गर्दाखेरि चाहिँ यस्तो ह्याजर्डहरूको जोखिम चाहिँ नेपालमा भइ नै रहेको छ। It's a looming hazard होइन, रिस्क हो। अनि त्यो बेलामा फेरि यो चाहिँ नेचुरल डिजास्टर मात्रै हो पनि भन्दिनँ कि म, because hazard can be a natural disaster होइन, त्यो प्राकृतिक हुनसक्छ, तर त्यो ह्याजर्डको चाहिँ वार्निङ कसले पायो अनि सुरक्षित ठाउँमा चाहिँ बस्न मान्छेहरूलाई लग्न सक्छ कि सकिँदैन, अनि सबै कुरा कसैले गुमायो भने, लाइक कसैको घर बगेर गयो, सबै गुमायो भने चाहिँ त्यो मान्छेलाई अब कसरी फेरि रिइन्टिग्रेट गर्ने सोसाइटीमा, उसलाई कसरी रिएस्टाब्लिस गर्ने भन्ने कुराहरू चाहिँ अगेन पोलिसी र इक्वालिटी अथवा जस्टिसमा जोडिन आउँछ। अनि we know कि natural disasters cannot be predicted होइन, कुन दिन कुन मिनटमा हुन्छ भनेर ठ्याक्क भन्न सकिँदैन, तर त्यो भन्नुको अर्थ चाहिँ प्रिपेयर गर्न सकिँदैन भन्ने होइन नि त। जस्तै यो कोरिडोर चाहिँ जोखिममा छ भन्ने कुरा चाहिँ न्यू कुरा, न्यू फाइन्डिङ होइन। जुलाईको 2005मा पनि यही क्षेत्रमा चाहिँ ट्रान्सबाउन्ड्री फ्लड आएको थियो, सिमिलर टु this, तर सानो स्केलमा होइन। अनि त्यो पछि चाहिँ नेपालको अफिसियलहरूले के भनेको थियो भने चाइनाबाट चाहिँ एडभान्स वार्निङ पाउने फर्मल मेकानिजम नभएर चाहिँ हाम्रो साइडमा चाहिँ वार्निङ विक भयो भनेर कुरा आएको थियो। अनि त्यसपछि चाहिँ दुइटै देशले चाहिँ एक आपसमा कोअर्डिनेसन गरेर यस्तो के अरे चाइनिज साइन्टिस्ट र नेपाली साइन्टिस्टहरू, विज्ञहरूको कोलाबोरेसनमा चाहिँ बोर्डर एरियाजमा एउटा सेस्मिक मोनिटरिङ स्टेसनहरू इस्टाब्लिस गर्ने अनि वार्निङ साइन्सहरू राख्ने भनेर भने, होइन। योपालि चाहिँ एसएमएसको थ्रु वार्निङहरू भयो। अनि I heard कि पुलिसहरू पनि परिचालित भएको थियो, अनि they also gave some warning, होइन। तर I think फ्युचरमा चाहिँ अब यो अहिलेको विपदबाट हामी उठ्दै गर्दाखेरि चाहिँ सेम भलनरेबिलिटी चाहिँ फेरि आउँछ कि we will improve पहिलाभन्दा अलिकति धेरै भन्ने चाहिँ क्वेसन हो। I think अब चाहिँ नेपाल, चाइना अनि इभन इन्डिया, because down stream चाहिँ इन्डियालाई पनि इफेक्ट गर्ने भएर यहाँ चाहिँ यो तिनवटा कन्ट्रीको बिचमा चाहिँ एउटा अटोमेटिक लाइक वार्निङ प्रोटोकल बनाउनुपर्छ। अनि के अरे, because हाम्रो रिभर गेज भन्छ कि गज भन्छ, रिभर गेजहरू चाहिँ सेयर्ड भएको हुनाले त्यसलाई चाहिँ कसरी मोनिटरिङ गर्ने अनि रिडन्डेन्ट कम्युनिकेसन्स कसरी एस्टाब्लिस गर्ने अनि जोइन्ट सिमुलेसन एक्सर्साइजहरू, यस्तो इमर्जेन्सी भइहाल्यो, because it could not be predicted, हुने बित्तिकै 24 आवरमा चाहिँ कसरी कोअर्डिनेट गरेर चाहिँ रेस्क्यु मिसन्सहरू चाहिँ गर्ने भन्ने खालको एउटा त्यस्तो खालको कोअर्डिनेसन भयो भने चाहिँ I think फ्युचरमा
लाइक जोइन्ट सिमुलेसन भन्दै गर्दाखेरि इन्डियाको आर्मी र डिजास्टर रेस्पोन्स टिम, चाइनाको आर्मी र डिजास्टर रेस्पोन्स टिम र नेपालको आर्मी र डिजास्टर रेस्पोन्स टिम चाहिँ एकअर्कामा समन्वय गरेर ट्रेनिङहरू गर्ने, सिमुलेसनहरू एक्सर्साइज गर्ने, सो that disaster भइहाल्यो भने चाहिँ क्विकली इम्प्लिमेन्ट गर्न परोस्, कसैको इन्स्ट्रक्सनलाई कुर्नु नपरोस्, होइन त, तिनवटा देशको बिचमा।
हो, तर त्यो भनेको चाहिँ अर्को के पनि हो भने फेरि सिमुलेसन भन्दैमा हामी चाहिँ फिजिकल मात्रै जान्छ नि त। सिमुलेसनमा चाहिँ not just rescue कसरी गर्ने, मान्छेको फर्स्ट एड कसरी गर्ने, के अरे त्यहाँ फसेको मान्छेहरूलाई रिकभर गर्ने, इभ्याकुएट कसरी गर्ने भन्दा पनि कम्युनिकेसनको पनि सिमुलेसन हुनु पऱ्यो कि। जस्तै फर इक्जाम्पल नेपालको माउन्टेन रिजनमा चाहिँ ग्लेसियल आउटबर्स्ट भयो अथवा त्यस्तो कुनै रिस्क देखियो भने चाहिँ नेपालले यो दुइटा कन्ट्रीसँग कसरी कति फास्ट कम्युनिकेट गर्न सक्छ त? नेपालले चाहिँ वार्निङ सिस्टममा अलर्ट, रियल टाइम अलर्ट पाउने हो कि डिप्लोमेटिक फोन कल वेट गर्ने हो, होइन? त्यस्तो खालको कुराहरू पनि एस्टाब्लिस हुनुपर्छ जस्तो लाग्छ कि प्रोटोकलमा चाहिँ। अनि
अरू कुनै पनि मेकानिजम अफ कम्युनिकेसन स्टप भयो भने कसरी कम्युनिकेट गर्ने?
त्यो चाहिँ याद गर्नु पऱ्यो। अनि then post disaster पनि, होइन, अब because त्यो रिभर बेसिन त पुरै वाइप भयो नि त, अब रिभरले आफ्नो फ्लो चेन्ज गर्छ कि पुरानै ठाउँमा बस्ती बसाउन मिल्छ कि मिल्दैन त अब, त्यस्तो खालको मोनिटरिङहरू पनि, होइन। सो प्री डिजास्टर अनि ड्युरिङ डिजास्टर, पोस्ट डिजास्टर अनि त्यसपछि लङ्गर टर्ममा चाहिँ तिनटै कन्ट्रीले कोअर्डिनेट गरेर चाहिँ फ्युचर रिस्क रिडक्सन कसरी गर्ने भन्ने खालको चाहिँ I think त्यो गर्नुपर्छ जस्तो लाग्छ।
You said एउटा एकदम इम्पोर्टेन्ट कुरा कि this is not the first time त्यो ठाउँमा बाढी आएको, अनि 2005मा पनि सिमिलर थिङ भएको थियो भनेर। अनि हामीहरू we are surrounded by mountains, अनि यो ग्लेसियर पग्लिने, एभलान्च आउने यस्तो रिस्कहरू त भइरहन्छ नेपालमा, होइन? सो के अरे, हाम्रो कतिवटा चाहिँ छ अरे रिस्क जोनमा?
इसिमोडको रिपोर्ट अनुसार चाहिँ 47वटा साइट्सहरू उनीहरूले आइडेन्टिफाई गरेको छ, ग्लेसियल लेक्सहरू which are risk potential glacial outburst, glacial lake outburst फ्लडको potential रिस्कहरू चाहिँ उनीहरूले आइडेन्टिफाई गरेको छ। अनि त्यो 47 मध्ये 21वटा चाहिँ नेपालमा पर्छ अनि बाँकी चाहिँ टिबेटमा छ।
तर त्यहाँ भए पनि हामीलाई
That's why actually that's why यो ट्रान्सबाउन्ड्री के अरे कोअर्डिनेसन र जोइन्ट सिमुलेसन भनेको रिजन is because टिबेटमा छ भनेर नेपालले त्यसलाई मोनिटर नगर्ने भन्ने हुँदैन नि त। Like we saw this time कि it can impact both countries, जतातिर पनि फ्लो हुन सक्छ नि त।
एउटा अर्को इम्पोर्टेन्ट कुरा चाहिँ, सो अब we know कि यो सबै ठाउँमा, यो सबै 47वटै ठाउँबाट चाहिँ हामीलाई रिस्क छ भनेर, अनि यो ठाउँमा बस्तीहरू पनि छ होला, होइन? अनि you said army, you said disaster response गर्ने टोलीहरू र तिनवटा देशको बिचमा लाइक सँगै मिलेर काम गर्नुपर्छ, which is true. What I also think is यो लेभल अफ ट्रेनिङ अनि जुन लेभल अफ रिस्कसँग डिल गर्नुपर्छ, त्यो चाहिँ त्यहाँ बस्ने कम्युनिटीहरूलाई पनि इन्फर्म गरेर उनीहरूको पनि सिमुलेसनहरू हुनुपर्छ, होइन?
हुनुपर्छ।
कन्टिन्युसली। अनि जस्तै हामीहरू यहाँनिर बाहिर हुँदाखेरि, बेलायत or even US or युनिभर्सिटीहरूमा पढ्दाखेरि पनि होइन, बेला बेलामा सिमुलेसनहरू भइरहन्थ्यो, भइरहन्छ, लाइक फायर अलार्म बजेर सबैजना चाहिँ घरबाट निस्केर सेफ प्लेस कहाँ हो आइडेन्टिफाई गर्न सक्छ कि सक्दैन र सबैजना टाइममा त्यो सेफ प्लेसमा पुग्छ कि पुग्दैन भनेर होइन। त्यस्तो सिमुलेसन एक्सर्साइजेसहरू अर बाढी आयो भने इमिडिएट रेस्पोन्स के हुने हो, त्यस्तोहरू चाहिँ जेनरल मान्छेहरूलाई पनि गराउनुपर्छ त्यहाँनिर। अर एकदम अनसेफ एरियाज हो भने चाहिँ नि मेबी रिलोकेसन जस्तो कुराहरूको तयारी गर्नुपर्छ होला होइन। त्यो छ अनि त्यो गर्नुपर्छ अनि विन्डो यो गर्नुपर्छ भनेर होइन। किनभने I have work like red क्रसहरूको रिपोर्टहरू बनाउँदै गर्दाखेरि चाहिँ नि they did work lot on early warning system र यो सिमुलेसन्सहरू, डिजास्टर सिमुलेसनहरू। तर the problem not just Red Cross है, जिआइजेडहरू र डिफ्रेन्ट दातृ निकायहरूले गरेको प्रोजेक्टहरूमा छ होइन। तर जहिले पनि यो कम्युनिटीहरूको प्रब्लम चाहिँ नि जब जब दातृ निकायहरूको फन्डिङ स्टप हुन्छ, यो सबै कुरा पनि स्टप हुन्छ र इन्स्टिट्युसनलाइज चाहिँ भएको हुँदैन के। त्यो लोकल लेभलमा आफै यो सबै एक्सर्साइजेसहरू गर्ने त्यस्तो त्यस्तो कुराको लागि चाहिँ नि बजेट हुँदैन, रिसोर्सेस हुँदैन, लाइक सिकाउने मान्छेहरू हुँदैन र अब 5 वर्षसम्म केही डिजास्टर भएन भने त यो बिर्सिन्छ नि त होइन। अनि सो that's the problem. तर इभन if दातृ निकायहरूले छोडेर जाँदै गर्दाखेरि पनि how can we यो यस्तो कुराहरू चाहिँ इन्स्टिट्युसनल मेमोरीमा बसाएर कसरी चाहिँ नि कन्टिन्यू गर्न मिल्छ भनेर नेपाल should have आफ्नै स्ट्राटेजी जस्तै लाग्छ मलाई चाहिँ अब गोइङ फरवर्ड है, लाइक not depending on अरू कुनै पनि संस्था त्यस्तो कुनै पनि होइन कि लाइक अब यो सेफ्टीको कुरामा चाहिँ गभर्मेन्ट लेभलबाट how can we do this भनेर।
I think यसमा चाहिँ there is increasing awareness होइन। यो ग्लोबली नै ग्लोबल हेल्थमा चाहिँ स्पेसली वान हेल्थ भनेर अहिले स्टार्ट भएछ कि इनिसिएटिभ। वान हेल्थ भनेको चाहिँ प्लान्ट, एनिमल अनि इन्भाइरोमेन्ट, अनि यसमा चाहिँ क्लाइमेटको पनि कुरा आउँछ। सो एभ्रिथिङ इम्प्याक्ट्स एभ्रिथिङ। त्यही भएर होलिस्टिकली चाहिँ त्यसलाई कसरी अप्रोच गर्ने भनेर होइन। अनि there is a lot of work around climate resistance यस्तोहरू चाहिँ भइरहेछ। अनि मसँगै अहिले मेरो डक्टरल प्रोग्राममा एउटा मेरो श्रीलङ्कन कोलिग हुनुहुन्छ नोभिल भन्ने होइन। उहाँले चाहिँ एउटा सिनर्जिस्टिक रेजिलियन्सको मोडल क्रिएट गर्नुभएको छ कि actually which fits here very well होइन। अनि सिनर्जिस्टिक रेजिलियन्समा चाहिँ what he says is globally एउटा रिस्पोन्सको मेकानिजम छ, एउटा प्रोटोकल छ, नेसनल लेभलमा पनि त्यस्तो हुन्छ, तर we also need to improve resilience at community अनि इन्डिभिजुअल लेभल भन्छ कि। Because कुनै पनि इमर्जेन्सी, कुनै पनि डिजास्टरले स्ट्राइक गर्दाखेरि फर्स्ट रिस्पोन्डर्स भनेको चाहिँ हामीले माने पनि नमाने पनि कम्युनिटी नै हो। मेरो फ्यामिलीमा फर्स्ट रिस्पोन्डर मै हो होइन। जस्तै इन्डिभिजुअली एभ्रिबडी is responsible नि त रिस्पोन्सको लागि। So everybody should be trained like you said. अनि हामीले चाहिँ कम्युनिटीको लेभलमा फर्स्ट एडको ट्रेनिङ्सहरू होइन, अनि त्यो पनि अझै एकचोटि लाइक you said एकचोटि फन्डिङ आएर ट्रेन गरेर पुग्दैन। त्यो सिमुलेसन्स चाहिँ भइराख्नुपर्छ, कन्टिन्युसली गर्नुपर्छ, किनभने त्यो मेमोरीबाट इरेज हुँदै जान्छ होइन। सो हामीले चाहिँ यो एट रिस्क कम्युनिटिजहरूलाई आइडेन्टिफाई गरेर त्यहाँ चाहिँ एउटा प्यासिभ नेटवर्क क्रिएट गर्नुपर्छ कि जुन चाहिँ यस्तो विपदको बेलामा मोबिलाइज हुन्छ। अनि मोबिल भनेको चाहिँ सबै कुरा उनीहरूको रेस्पोन्सिबिलिटी होइन, तर those are contact people. अनि एउटा लाइन अफ कम्युनिकेसन क्रिएट गरेर चाहिँ कसलाई कसलाई कल गर्ने, how do you make sure आफ्नो आफ्नो नेबरहुडमा एभ्रिबडी is fine, अनि को हराएको भनेर त्यसरी चाहिँ इन्फर्मेसन ग्यादर गर्ने च्यानल भन्छ होइन। अनि लाइकवाइज वार्निङ, फर इक्जाम्पल हामीले साइरन्सहरू इन्स्टल गऱ्यो अनि साइरन बज्यो, अनि साइरन बजेपछि कहाँ जाने त? त्यो जाने डेजिग्नेटेड एरियाजहरू पनि हुनुपर्छ होइन। सो सेफ एरिया जहाँ चाहिँ डिजास्टरभन्दा पहिल्यै there should be stock के, सम काइन्ड अफ सप्लाईको स्टक हुनु पऱ्यो, वाटरको स्टक हुनु पऱ्यो, मेडिसिन्सको अनि फर्स्ट एड इक्विप सप्लाइजहरूको चाहिँ स्टक हुनु पऱ्यो होइन। लाइक घर घरमा पनि हामीले चाहिँ डिजास्टर प्रिपेयर्डनेस ब्याग्सहरू रेडी राख्ने भन्छौँ, तर यो पालि आएको फ्लड जस्तो 2-3 मिनटमै सबै सफा गर्ने खालको फ्लड आयो भने त there is no time you're going to go तिम्रो घरमा गएर ब्याग सबैजनाले क्यारी गर्न भ्याउँदैन नि त। सो इभ्याकुएट गरेर जुन ठाउँमा पुग्छ त्यो साइटमा पनि एउटा स्टक हुनुपर्छ कि। अनि there should be somebody from the community who is responsible for that होइन। अनि त्यस्तो खालको नेटवर्क्सहरू भयो भने चाहिँ सबैजना मान्छेलाई फर्स्ट एड नआउला, तर कोही गाइड गर्ने मान्छे भयो भने यस्तो बेलामा सबैले गर्न सक्छ कि। त्यो एउटा नेचुरल सर्भाइभल इन्स्टिङ्क्ट हुन्छ नि त मान्छेको। सो त्यस्तो रेजिलियन्स चाहिँ कसरी डेभलप गर्ने सबै कम्युनिटीको लेभलमा चाहिँ मान्छेहरूलाई चाहिँ एउटा लेभल अफ अवेरनेस र एउटा एउटा सेन्स अफ त्यो हुन्छ नि, के गर्नुपर्छ भन्ने खालको भयो भने चाहिँ त्यो हुन्छ। अनि I think त्यो I really appreciate उसको मोडल के, त्यो सिनर्जिस्टिक रेजिलियन्सको। It talks about like गभर्मेन्टले के गर्ने, कम्युनिटीले के गर्ने, अनि कसरी डिसेन्ट्रलाइज गरेर चाहिँ रेजिलियन्स क्रिएट गर्ने सबै लेभलमा भनेर।
ओके, ल लास्ट कुरा म एउटा भन्छु फ्रम अलिक इकोनोमीको पर्सपेक्टिभमा। यो चाहिँ मेरो ओपिनियन हो है, अनि मैले धेरै सोचेको छैन यसको बारेमा, अनि feel free to disagree with me। जुन हामीले बजेट बनाउँछ नि होइन, हाम्रो यसपालिको बजेट चाहिँ हामीले घाटाको बजेट बनाएको हो नि त होइन, 2.1 ट्रिलियनको बजेट, तर रेभेन्यूबाट 1.4 मात्रै उठाउन सक्नेवाला होइन। तर यो गर्दै गर्दाखेरि the problem is यस्तो भइ परिआएको खण्डको लागि हामीसँग पैसा हुँदैन क्या। सो यसलाई चाहिँ फिस्कल हेडरुम भन्छ, जुन देशहरूले डेलिबरेटली राख्छ, अलिकति पैसा छुट्याएर राख्ने, अलिकति भन्नाले गुड चङ्क अफ मनी नै छुट्याएर राख्ने, सो that केही भयो भने लाइक मार्केट क्र्यास हुनसक्छ, नेचुरल डिजास्टर हुनसक्छ, अनि लाइक जे पनि हुनसक्छ, एलियन अट्याक हुनसक्छ, एनिथिङ can happen. त्यस्तो बेलामा चाहिँ यो पैसा युज गर्ने भनेर होइन। अनि नेपाल सिन्स we know हाम्रो जहिले पनि केही न केही भइरहन्छ होइन, एभ्री टाइम 2-3 वर्ष 2-3 वर्षमा चाहिँ हामीले एकदम ठुलो ठुलो डिजास्टर्सहरूदेखि लिएर प्रोटेस्टहरू यताउता फेस गरिरहनु पर्ने ठाउँमा चाहिँ नि we need यो हेडरुम खासमा। सो रादर देन स्पेन्डिङ एकदम धेरै मनी, हामीले अलिकति पैसा चाहिँ नि यस्तो भइपरिआएको खण्ड भनेर छुट्याएर राख्नुपर्छ जस्तै लाग्छ मलाई होइन। अनि अब जस्तै प्राइम मिनिस्टर यो डिजास्टर रिलिफ फन्डहरू छ, अनि होम मिनिस्टरसँग मिनिस्ट्रीमा पनि अलिअलि बजेट हुन्छ यसको लागि होइन। तर त्यो चाहिँ त्यो एकदम थोरै, लाइक से मलाई एक्ज्याक्ट नम्बर थाहा छैन, तर I think Prime Minister Relief फन्डमा चाहिँ 2 अर्ब रुपियाँ छ भने हाम्रो इन्फ्रास्ट्रक्चर लस चाहिँ 2 खर्ब भएको छ भने त्यो पैसाले त केही पनि गर्नु पुग्दैन नि त होइन। मेबी रिलिफ पनि बाँड्न पुग्दैन होला, तर रिलिफ बाँड्नु पर्यो, रिहेबिलिटेट गर्नु पर्यो, अनि के अरे यता पुरै इन्फ्रास्ट्रक्चर पनि फेरि बनाउनु पर्यो होइन। अनि यो सबै गर्नको लागि वान्स अगेन हामीले अब लोनहरू लिनुपर्ने हुन्छ, अरू कन्ट्रीहरूलाई वेट गर्नुपर्ने हुन्छ होइन। सो रादर देन that हामी आफै सेल्फ प्रिपेयर्ड हुन थाल्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। लाइक भनौँ हामी आफै एभ्री इयर चाहिँ 1 खर्ब चाहिँ त्यसको लागि छुट्याइदिउँ, त्यो छुट्याउँ, यो वर्ष केही डिजास्टर भएन भने त्यही पैसा चाहिँ अर्को वर्ष पनि क्यारी ओभर हुन्छ होइन भनेर I think it's time, किनभने अब अरूमा डिपेन्ड हुनुभन्दा we should अब आफ्नै आफै लाइक इन्स्टिट्युसनलाइज पनि गर्ने सबै यस्तो यस्तो कुराहरू र रिसोर्स पनि आफै जुटाएर राख्ने चाहिँ गर्नुपर्छ भनेर।
पुल हुँदै जान्छ। Yeah, I agree. I agree. मलाई I know कि I have some friends who are working यो डिजास्टरमा एक्टिभली, अनि they are coordinating होइन गभर्मेन्टहरूसँग। अनि लास्ट 10 इयर्समा चाहिँ I've seen a huge improvement डिजास्टरको response र यसको म्यानेजमेन्टमा। तर त्यो भन्दै गर्दाखेरि चाहिँ it's really important to have यो हेडरुम लाइक you said होइन, किनभने फ्लड ल्यान्डस्लाइड त सिजनल नै हो, एभ्री इयर हुन्छ, the scale of damage is different. तर यो जस्तो डिजास्टर पनि इट्स एकदम नोभल होइन नेपालमा होइन, यो एभ्री फ्यु इयर्स भइ नै राख्छ भनेर सिन्स we know कि यो हुन्छ र हामीलाई चाहिन्छ भनेर I think I agree with what you said. So यो सबै भन्दै गर्दाखेरि लाइक I said, हामीलाई थाहा भएको भन्दा थाहा नभएको कुरा धेरै छ होइन। We don't know at the moment कि कति स्थानीय बासिन्दाहरू सम्पर्कविहीन छन् भनेर। We don't have a final count. Tourist र पिलग्रिम्सहरू कतिजना चाहिँ अब हाम्रो सूचीमा हुनुहुन्छ हुनुहुन्न भन्ने कुरा थाहा छैन। अब कति धेरै गाउँहरू चाहिँ पूर्ण रूपमा विस्थापित भएका छन्, अनि खानेपानी, औषधि, गर्भवती महिला होइन, बालबालिका, ज्येष्ठ नागरिक अनि डिसेबिलिटी भएको मानिसहरू चाहिँ कतिजना हुनुहुन्छ यो इम्प्याक्ट भएको पपुलेसनमा, अनि उहाँहरूको चाहिँ अवस्था के छ भनेर थाहा छैन। So I think at this time अहिलेको हाम्रो पहिलो आशा भनेको चाहिँ जति पनि हराइरहेका मानिसहरू हुनुहुन्छ उहाँहरू चाहिँ जीवित नै भेटुन् भन्ने हो, घाइतेले चाहिँ उपचार पाउन्, अनि परिवारहरूले चाहिँ अब पूर्ण के अरे पुनर्मिलन भन्छ नि, परिवारहरू चाहिँ आफूहरू भेटिउन् होइन। तर होप्स एन्ड प्रेयर्स सँगसँगै अब verified information, transparent relief distribution, safer shelter, clean water अनि मेडिकल एड अनि सँगसँगै मेन्टल हेल्थको सपोर्ट र लङ टर्म लाइभलीहुड रेस्टोरेसन पनि हुँदै जान्छ भन्ने चाहिँ हामी आशा राख्छौँ आजको यो डिस्कसनबाट होइन। अनि moving on to next यो विकको ठुलो इभेन्ट होइन, घरभित्रै पनि बालिकाहरू चाहिँ असुरक्षित छन् जस्तो फिल हामीलाई भएको छ। यो हप्ता चाहिँ चितवनको एउटा 12 वर्षीय बालिकामाथि चाहिँ आफ्नै परिवारका सदस्यहरूबाट चाहिँ यौन हिंसा भएको छ, होइन? अनि अनभेरिफाइड इन्फर्मेसन, तर डिफ्रेन्ट सोर्सेसबाट चाहिँ मैले ग्यादर गरेको इन्फर्मेसन अनुसार चाहिँ नेबर्सहरूले देखेर पनि नरोकेको अथवा they could step in. अनि जुन आरोपित हुनुहुन्छ, I think they are under police custody, तर त्यो आरोपितको श्रीमतीहरूले पनि परिवारको लाइक पावर र पोजिसन युज गरेर चाहिँ घटनालाई दबाउन खोजेको भन्ने खालको चाहिँ इन्फर्मेसन आएको छ। अनि यो चाहिँ अब अफिसियल सोर्सेसबाट नआएको हुनाले these are all alleged, होइन? अनि हामी कुनै पनि बालिकाको नाम, तस्बिर अथवा लाइक उनीहरूको एड्रेसहरू चाहिँ युज गर्दैनौँ because we want to retain their privacy. तर पनि I think this is a very important issue to discuss because last week पनि 3 वर्षको बालिकामा यस्तै घटना भएको थियो, अनि नाउ 12 वर्षकोमा भइरहेको छ। अनि I think यसको जुन रेटमा यो फ्रिक्वेन्सी इन्क्रिज भइरहेछ यस्तो क्रिमिनल एक्टिभिटीको, it's very concerning. So यसमा अलिकति डिस्कस गरौँ आज।
I don't know what's wrong with our society. त्यो पनि माइनर्सहरूलाई के, all these cases.
यो चाहिँ it's just not एउटा इन्डिभिजुअल रेप केस होइन, होइन? It feels like specially यो चितवनको घटना हेरेर चाहिँ कसरी एउटा प्रोटेक्टिभ नेटवर्क, आफ्नो फ्यामिली, आफ्नो सोसियल नेटवर्क त प्रोटेक्टिभ नेटवर्क हो नि त, यही नेटवर्क चाहिँ कसरी प्रेडेटरी हुन जान्छ भनेर के, because recently आइरहेको सबै घटनाहरूमा चाहिँ कुनै स्ट्रेन्जरले आएर गरेको होइन, it feels like it's already planned, होइन? अनि चिनेको मान्छेले, नजिकको मान्छेले, जसलाई चाहिँ पेरेन्ट्सले ट्रस्ट गर्थ्यो, त्यो मान्छेहरूले यस्तो घटना घटाइरहेछ नि त। सो त्यो
तर I think हामीलाई यसो हिनियस लेभलमा थाहा नभएको, बट this is something जुन जहिले पनि भइरहन्थ्यो with
I think with social media धेरै धेरै इन्फर्मेसन फ्लो पनि भएको होला, होइन? तर यो अपराध गर्ने मान्छे त दोषी हो नै, होइन? मुख्य जो इङ्गेज हुन्छ, पर्पट्रेटर्स। तर यो घटनाहरू हेरेर चाहिँ त्यो देखेर पनि नबोल्ने अथवा भिक्टिम ब्लेम गरेर अनि भिक्टिमलाई साइलेन्स गर्ने, होइन? अनि एभिडेन्सहरू ट्याम्पर गर्ने अथवा फ्यामिली रेपुटेसनको नाममा चाहिँ सप्रेस गर्न खोज्ने मान्छेहरू पनि they are also responsible at some level. अनि उनीहरूलाई पनि इन्भेस्टिगेट अथवा केही केही लेभलको कन्सिक्वेन्स चाहिँ उनीहरूले पनि बेयर गर्नुपर्छ जस्तो फिलिङ आउँछ कि मलाई चाहिँ, होइन? अनि यो चितवनको वाला केसमा मैले एकदम कमनली सुनिरहेको एउटा चाहिँ लाइक महिलाले महिलालाई प्रोटेक्ट नगर्दाखेरि यस्तो भयो भनेर के, किन घरको वुमेनहरू, ठुलो वुमेनहरूले चाहिँ नबचाएको भनेर। तर महिलाले लाइक यो क्राइमलाई दबाउन हेल्प गरे कि गरेको छ भने उसको पनि लाइक रेस्पोन्सिबिलिटी हुन्छ, she should also be held accountable, होइन? तर मेल मेम्बर्सहरूले गरेको क्राइम अथवा यो भायोलेन्सलाई चाहिँ सोसाइटल लाइक त्यो के अरे लिपापोती गरेर हुन्छ नि, फेरि वुमेनलाई नै रिस्पोन्सिबल बनाउन चाहिँ मिल्दैन, हुँदैन पनि के। जसले गरेको हो ऊ नै रिस्पोन्सिबल हो, होइन? अनि प्रब्लम चाहिँ women not supporting women is not the problem. Problem चाहिँ अब कति धेरै कुरा के, लाइक फ्यामिलीमा लोयल्टीको कुरा होला, इकोनोमिक डिपेन्डेन्सीहरू, होइन, फियर अनि पेट्रियार्की अभियसली। अनि यो सबैले चाहिँ चाइल्ड प्रोटेक्सन भन्दा पनि ओफेन्डर प्रोटेक्सनलाई गरेको जस्तो फिल हुन्छ कि मलाई हाम्रो सोसाइटीलाई मा। जस्ट फर सिम्पल इक्जाम्पलमा चाहिँ वेनेभर यस्तो इन्सिडेन्टहरू मिडियामा आउँछ, होइन, जो भिक्टिम हो, जसले चाहिँ यो पुरै पीडा सहिरहेछ, उसको पिक्चर्स, उसको ग्राफिक इमेजेस, होइन, उसको नेम, उसको ठाउँ, उसको स्कुल, बच्चाहरूको केसमा सबै कुरा पब्लिक गरिदिन्छ। It's public information, it's out there. अनि मान्छेहरूले त्यति नै सेयर गर्छ। अनि त्यस्तो पेरेन्ट्सहरू, होइन, एभ्री इन्फर्मेसन लिङ्क टु त्यो भिक्टिम चाहिँ सबै पब्लिक हुन्छ। अनि ओफेन्डरलाई चाहिँ प्रोटेक्ट गर्छ कि ओफेन्डरको चाहिँ लाइक पुलिसले समात्यो भने मास्क लगाइदिएको हुन्छ अथवा मुख छोप क्याप लगाइदिएको हुन्छ, उसको चाहिँ केही पनि इन्फर्मेसन आउँदैन। अनि ओफेन्डरलाई चाहिँ के अरे कोर्टले दोषी नमानेसम्म आरोपी मात्रै हो, सस्पेक्ट मात्रै हो, अपराधी होइन भनेर उसलाई चाहिँ पुरै त्यस्तो गर्छ, होइन? अनि that doesn't sit right with me के।
I don't know, maybe हाम्रो सोसाइटीमा एजुकेसन लेभल अझै पुगेको छैन, होइन? इफ This is happening like घरभित्रै भइरहेछ, होइन? अनि स्टिल एउटा अहिलेको डे एन्ड एजमा पनि वुमेनहरू चाहिँ यसरी बस्नु परिरहेछ कि कान्ट आफ्नो परिवारको मेम्बर्सहरूको अगेन्स्ट आवाज उठाउन सक्दैन, आफ्नै परिवारको मेम्बरहरूले दबाएर राख्नु खोज्छ भन्ने, होइन? त्यो केसमा त पुलिसकै अगाडि पनि थ्रेटन गरिरहेको थियो नि त, होइन? भनेको अनुसार, मान्छेहरूले भनेको अनुसार पुलिस नै भएको बेलामा पनि त्यो रेप भएको केटीलाई चाहिँ थ्रेटन गरिरहेको थियो, होइन भन्, होइन भन् भनेर, होइन? अनि सो यहाँनिर there is multiple levels of problem. एउटा अफकोर्स हाम्रो सोसाइटीको ओपननेस र एजुकेसनमा there is a problem, होइन? अल्सो हाम्रो सोसाइटल सिस्टममा there is a problem कि यो यस्तो लेभल अफ क्राइम भइरहेछ, we should speak against it भनेर त्यो लेभल अफ अवेरनेस भनौँ न।
मात्रै होइन कि यो चितवनको घटनामा त मैले कस्तो पनि सुनेको भन्दाखेरि जुन भिक्टिम छ, त्यो 12 वर्षको बालिका चाहिँ घरबाट त्यो के अरे ओफेन्डर्सहरूको ग्रास्पबाट भागेर बाहिर आएर हेल्प माग्दाखेरि पनि she did not get rescued के एट that time. अनि अफेन्डर्सहरू बाहिर आएर उसलाई समातेर फेरि भित्र लगेर they abuse हर भनेपछि त्यो लेभलको भाइलेन्स हुँदाखेरिसम्म पनि मान्छेहरू पछि उनीहरूले पुलिसलाई फोन गर्यो, it's a different story, तर त्यही बेलामा इन्टरभिन किन गर्न सकेन भन्ने कुरा के।
सो मैले त्यही भन्नु खोजेँ कि the level of awareness कि यो भनेको यस्तो हिनियस क्राइम हो भनेर मान्छेहरूको दिमागमा अझै पनि बसेको छैन सायद। सो लेभल अफ अवेरनेस पनि पुग्दैन, होइन? तर also on a very institutional level है, त्यो यो फ्यामिली अलिकति मान्छेहरू यो पनि सुनेको हो मात्रै हो, अफिसियली केही रिपोर्ट त आएको छैन, तर अलिकति मोर पावरफुल थियो, होइन? अरू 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 नेबर्सहरू पनि डराउँथ्यो भने जस्तै इन्फर्मेसनहरू आइरहेको थियो नि त, होइन? सो उसले त्यो पावरको दम्बमा यो गरेको हो भने, होइन, हाम्रो सोसाइटीमा चाहिँ नि यो रुल अफ ल भन्ने कुराको पनि कमी छ, जहाँनिर चाहिँ नि पावरफुल मान्छेहरूले अझै पनि यस्तो आफ्नो पावरको बेसिसमा यस्तो घिनलाग्दो क्राइमहरू गर्न सक्छ, होइन? अनि यो मान्छेहरूले चाहिँ नि पुलिसकै अगाडि पनि आफ्नो पावर देखाउन खोज्छ भने, होइन? I think यो सबै लेभलमा प्रब्लम छ क्या, like education, awareness and all as well as institutional लेभलमा पनि।
अनि त्यही इन्स्टिट्युसनल लेभलकै कुरा गरिरहँदाखेरि पनि ड्यु प्रोसेस एन्ड प्रिभेसीको कुरा के, जस्तै लास्ट विकको बाराको 3 वर्षीय बालिकावाला केसमा पनि त्यो 16 वर्षीय जुन आरोपी छ, उसको स्टेटमेन्ट पब्लिक भयो नि, होइन, भिडियो। अनि एउटा त त्यो पब्लिक हुनु नै रङ हो, अनि then त्यो पब्लिक भइरहेको भिडियोमा पनि आई स कि पछाडि ब्याकग्राउन्डमा there are two more people recording on their personal phones, होइन? अनि धेरै मान्छेले चाहिँ के कुरा गरे भने यस्तो कन्फेसन गर्दाखेरि पनि रिमोर्स नै छैन, गिल्टी नै फिल गरेको छैन उसले, यो मान्छे त एकदम डेन्जरस छ, which is like emotionally हामी सबैजनाको रिस्पोन्स त्यही होला। तर मोर इम्पोर्टेन्ट कुरा चाहिँ त्यो भिडियो सार्वजनिक हुनु नै थियो नि त, कसरी भयो, होइन?
कसरी भयो?
त्यो सस्पेक्ट पनि त केस चलिरहेछ, he did a heinous crime, तर अझै माइनर नै हो। अनि भिडियो त्यो लिक गरेको आरोपमा एउटा I think पुलिसको हेड कन्स्टेबल अथवा कसैलाई पक्राउ पनि गरेर अनि इन्भेस्टिगेसन पनि भइरहेछ, होइन? तर त्यसमा चाहिँ ड्यु प्रोसेस र प्रिभेसीको कुरा के, एउटा पुलिस स्टेसनमा एउटा सस्पेक्टको चाहिँ कन्फेसन लिइरहेछ भने कस्तो इन्भाइरोमेन्ट हुनुपर्छ त? त्यसको लागि एउटा सेपरेट रुम हुनुपर्छ कि पर्दैन, होइन? अनि सबैले आफ्नो प्राइभेट फोनमा नै रेकर्ड गर्न मिल्छ कि मिल्दैन? कसको हातमा के डेटा छ?
लाइक लाइभ इन्भेस्टिगेसन भएको बेलामा ओर इभन यो सस्पेक्टहरूको बयान लिएको बेलामा केही न केही प्रोटोकल त फलो गर्नुपर्छ होला नि त, होइन? अनि त्यो प्रोटोकल पनि किन फलो भइरहेको छैन, होइन? अनि जे भए पनि लाइभ इन्भेस्टिगेसन बेलामा इफ कसैको रेकर्डिङहरू यसरी निस्क्यो भने त, अब यो केसमा थिएन होला, तर अरू अरू जो जो क्रिमिनल्सहरू इन्भल्भ हुन्छ यस्तो एक्टिभिटीहरूमा, होइन, उनीहरू जसलाई पक्रिन भ्याएको छैन पुलिसले,
अँ, त्यही त।
उनीहरू त सतर्क हुन्छ नि त। अनि सो यो कस्तो खालको लाइक हो, त्यो 16 वर्षको बच्चाको प्रिभेसी एउटा ठाउँमा छ, होइन? लाइभ इन्भेस्टिगेसनको एउटा ठाउँमा छ, अनि यो एन्टायर प्रोटोकलवाला कुराहरू एउटा ठाउँमा छ क्या। अनि हर्बल सो हामीले यो कुराहरूलाई सिरियसली नै लिँदैन क्या खासमा।
कुनै पनि कुरा कसरी पब्लिक हुनसक्छ? लाइक होला, लाइक पब्लिक हुने पनि तरिका हुन्छ नि त। मेबी if जो इन्भेस्टिगेट गरिरहेको अफिसरले चाहिँ मिडियामा आएर बयान दिनु होला, हामीले चाहिँ यस्तो पत्ता लगायौँ अथवा हामीले आज चाहिँ आरोप के अरे आरोपितबाट चाहिँ हामीले बयान पायौँ अनि उसले यस्तो यस्तो भन्यो भनेर त्यो प्यासिभ वेमा आउँछ नि त बाहिर, होइन? त्यस्तो कम्युनिकेसन हुन्छ। अनि त्यसपछि that is what media should report. तर यहाँ त त्यो I don't think त्यो भिडियो पब्लिक हुँदाखेरिसम्म त त्यो पुलिसले त्यसमा केही गरेको पनि थिएन होला कि। त्यो रेकर्ड भयो एन्ड it came out, होइन? त्यसलाई इन्भेस्टिगेटर्सहरूले त्यसरी हेर्न पनि पाएको थिएन होला।
प्लस तैँले अघि भर भनेको वाला कुरामा जस्तै होइन, हामीले अघि न बाढीवाला कुरामा हेरौँ न, कुरा गरेँ कि गरेन, तर you kept a story saying कि रिक्वेस्टिङ मान्छेहरूलाई कि यो एकदमै इनअप्रोप्रिएट दृश्यहरू, मान्छेहरूको जिउहरूको फोटोहरू त्यस्तो त्यस्तो don't keep it, किनभने त्यसले मेन्टल हेल्थमा असर पर्छ मान्छेहरूको भनेर, होइन? This thing can also have that effect खासमा, होइन? अनि not just to मान्छेहरूमा रिस मात्रै होइन कि यो भिडियोमा भएको मान्छे कस्तो क्रुअल मान्छे भनेर मात्रै होइन कि it can give idea to यस्तै अरू क्रिमिनल्सहरू who have similar mindset, होइन?
हो। हो नि।
उनीहरूलाई त, उनीहरूको लागि त ए मेबी I can copy उसको एटिट्युड भनेर आउँछ होला क्या। होइन?
It could be a validation of उनीहरूको थट्सहरू, होइन?
सो उनीहरूको भित्र जे छ त्यो कुराको भ्यालिडेसन हुनसक्छ।
ओ my गड, यो त मैले सोचेकै थिएन।
अनि सो it's like कति धेरै लेभल्समा सोच्नुपर्छ, लाइक एज एउटा इन्भेस्टिगेट गर्ने मान्छे, एउटा निकाय, होइन? अनि
छ्या, कस्तो सोचेरै उ भयो सर।
तर ओके।
तर then again coming back to हाम्रो कानुन विक छ कि इन्फोर्समेन्ट विक छ भन्ने नि, होइन? Because I don't think नेपालको कानुनमा सजाय त हल्का छैन। I think adult अफेन्डर्सहरूलाई, like you said, 10 to 14 इयर्सको बालिकालाई रेप गर्यो भने चाहिँ 18 टु 20 इयर्सको कैद छ क्यारे, होइन? अनि
18 हो कि 16 to 20 years जस्तो, जस्ट दुइटा मात्रै एउटा।
त्यो 20 इयर्ससम्म भनौँ न अडल्ट अफेन्डरलाई। अनि लाइफ इम्प्रिजनमेन्टको पनि I think छ, बेस्ड अन अब कतिको हिनियस छ त्यो, के के छ भने ग्याङ रेप र इन्सेस्टको अवस्थामा चाहिँ त्यही अनुसार थप सजाय पनि छ, होइन? अनि because यो अहिलेको हामीले डिस्कस गरेको is minor, माइनरको केसमा चाहिँ चिल्ड्रेन एक्ट अनुसार ट्रायल गर्छ, तर I think त्यसमा चाहिँ अडल्टलाई हुनेको 2/3 सजाय लागू हुन्छ कि। अनि तर मलाई एउटा यसमा लागेको कुरा चाहिँ, जस्तै यहाँ मैले देखेको, like because I'm interested in यस्तो क्रिमिनल इन्भेस्टिगेसनहरू, मैले यहाँ देखेकोमा चाहिँ माइनरले नै कुनै क्राइम गर्यो भने पनि, इफ त्यो माइनरले गरेको क्राइमको जुन प्रिमेडिटेसन भन्छ नि, प्लानिङहरू अथवा उसको इन्टेलेक्चुअल फङ्सनिङको बेसिसमा चाहिँ उसलाई एज एन अडल्ट पनि ट्रायल गर्न मिल्छ कि, किनभने सबैजनाको मेन्टल कपेसिटी डिफ्रेन्ट हुन्छ नि त। एन्ड I think केसमा यो मान्छेको मेन्टल कपेसिटी थियो because he had plan अनि everything, and then he had अर्को अरू मान्छेहरू पनि इन्भल्भ यसमा, होइन? सो त्यस्तो केसमा चाहिँ अलिकति कसरी उ गर्ने भनेर, होइन?
अडल्ट जसरी नै सेन्टेन्स गर्ने ओर लिगल केस अगाडि बढाउने कि नबढाउने भनेर।
अनि then again what was the motive भनेर के, होइन? जस्तै यो फ्यामिलीवाला चितवनको केसमा it could be revenge अथवा फ्यामिलियल कन्फ्लिक्टहरू केही हुनसक्छ, उनीहरूले त्यो गरेको हुनसक्छ, अथवा कसैले चाहिँ अब कतिको क्रिमिनल रेस्पोन्सिबिलिटी छ त त्यो मान्छेको त्यसमा भनेर त्यो अनुसारको त्यसमा चाहिँ आधारित भएर I think सजाय हुनपर्छ। अनि कता कता चाहिँ सुनिन्छ कि नेपालको पुलिसले एकदम चाँडै एक्ट गर्छ यस्तो क्राइममा, अनि उनीहरूले एकदम चाँडै मान्छे समात्छ भनेर, तर त्यही कन्ट्रीमा वेयर अल्सो सिइङ कति धेरै पेन्डिङ केसेसहरू जुनको चाहिँ सस्पेक्ट नै नभेटेको, त्यस्तो पनि छ नि त। सो यसमा चाहिँ पावर, मनी, पोलिटिक्सको कति प्ले छ भन्ने खालको क्वेसन्सहरू पनि, होइन? तर एनिवेज, अनि यो प्रोसेसमा चाहिँ अनि अर्को स्ट्यान्ड आउट गरेको कुरा इज यो इन्भेस्टिगेसन भइरहेछ, अब यसमा लुप होलहरू होला, होइन? I also heard कि सर्वोच्च अदालतले लाइक भिक्टिमले पछि स्टेटमेन्ट चेन्ज गरेको आधारमा चाहिँ अक्युजलाई अक्विट गर्ने अथवा त्यस्तो पनि हुन्छ अरे भनेर। अनि that's why फ्यामिलीले प्रेसर गर्छ नि, पैसा दिएर हुन्छ, के गरेर हुन्छ, चुप लाग, नभन् भनेर। त्यस्तो कुराहरू पनि छ। अनि धेरै प्रब्लमहरू छ होला, होइन? जस्तै इमिडिएट रिस्पोन्स कति चाँडै हुनसक्छ, अनि नेपालमा विटनेस प्रोटेक्सन कतिको छ, so that like if there is any witness उसले आएर बयान दिने, त्यस्तो कुराहरू त्यो सबै छ। अनि यो सबैमा एउटा स्ट्यान्ड आउट गरेको कुरा चाहिँ त्यो बाह्रको 3 वर्षे बच्चाको आमा बुवालाई चाहिँ सरकारले बोलाएर फर डिनर त्यो एउटा मिटिङ भएको थियो। अनि त्यसको पनि पिक्चर्स, अनि I think एउटा ग्रेटिट्युडको भिडियो पनि सार्वजनिक भएको थियो। अनि त्यसमा पनि प्रब्लम छ कि मलाई, it's so insensitive के what happened with them.
I can't, like म त I was म त्यो हेरेर मलाई एकदमै रिस उठेको थियो, होइन? ओके, मन्त्रालयमा आयो, मिटिङ गर्यो, कम्पेन्सेसन अनि के के कुरा गर्यो, which is fine, होइन? धेरैजना मान्छेहरूले चाहिँ पेरेन्ट्सहरूलाई ब्लेम गरिरहेछ यसमा, होइन? तर म I don't want to get into that, होइन? अब तर मलाई खालि के प्रब्लम भने त्यो जो पनि मान्छेहरू थियो त्यहाँनिर, I don't know, अब गभर्मेन्टकै मान्छे थियो कि it was just some फ्रेन्ड्सहरू something, तर उनीहरूले भिडियो बनाउनु लाग्यो, होइन? भिडियोमा there saying हामी एकदम खुसी छौँ, अनि
तर how के how can you be खुसी with compensation?
के कुरामा, at what cost, what are you खुसी विथ, होइन? अनि त्यसपछि पछाडिबाट सिकाइरहेछ यो के अरे क्याबिनेट भन्नु, क्याबिनेटको मिटिङ भन्नु भनेर सिकाइरहेछ, होइन? अनि त्यो त के हो यो ऱ्यान्सम दिएर जबरजस्ती भिडियो बनाउनु लगाएको जस्तै, होइन? अनि धेरैजना मान्छेहरूले यस्तो पनि भनिरहेछ कि after that video like or the entire compensation thing, होइन, अब that family has stopped the fight. अनि अरू मान्छेहरू are fighting, कस्तो डिस्करेजिङ। अब के कुराको लागि फाइट गर्ने त, जब कि लाइक if त्यो फ्यामिली नै आएर फाइट गरिरहेको छैन भने हामीले कसरी जस्टिसको लागि फाइट गर्ने भनेर। अनि अल अफ this क्या, यो एकदम मलाई। अनि अर्को एउटा कुरा चाहिँ एकदम नबुझेको यो कुरामा भनेर चाहिँ हामीले कता कता चाहिँ टु स्टप this, किनभने हामीले चाहिँ जस्टिस र कम्पेन्सेसनको बिचमा चाहिँ लाइन ब्लर गरिदिइसके जस्तै लाग्छ मलाई, होइन? अनि we should not confuse compensation with justice. कसैलाई चाहिँ नि, कुनै परिवारलाई चाहिँ नि 5 लाख, 10 लाख, 20 लाख दिएको भनेको उनीहरूलाई जस्टिस दिएको होइन, होइन? अनि हामीले यो पहिला पनि कुरा गरेको छ, तर यसले नराम्रो नेगेटिभ इन्सेन्टिभ चाहिँ बरु क्रिएट गर्न सक्छ होला, होइन? So that is one thing, तर जस्टिस is justice, होइन? लिगली जानु पर्यो, कानुनी रूपमा जानु पर्यो नि त। सो यो कुरालाई चाहिँ we need to stop जस्तै। तँलाई कस्तो लागेको थियो त्यो भिडियो हेरेर?
मलाई त्यही त, I mean like एउटा त शोकमा भएको आमा बुवालाई, होइन, जसको बच्चाको अहिलेसम्म अन्त्येष्टि गरेको पनि छैन, ल्याएर खाना खुवाएर अनि त्यसपछि सहमतिमा सिग्नेचरहरू गराएर अनि then weird बुँदाहरू के मेमोरियल निर्माण गर्ने, स्ट्याच्यु बनाउने। यो I don't know what's the obsession with statue बनाउने, because यो केसमा त it doesn't sit right with me. जस्तै मेरो बच्चालाई केही भयो भने वुड I want एउटा स्ट्याच्यु टु कमेमोरेट हुन्छ नि, अब every time I pass by that अनि मलाई त्यसको नै रिमाइन्डर क्रिएट गर्ने जस्तो, होइन?
या
एनिवेज, सो त्यो
अनि एकदम the irony is यो के अरे अस्ति न संसद बसिरहेको बेलामा निर्मला हत्याकाण्डको कुरा चाहिँ नि जब गृहमन्त्रीलाई सोधेको थियो, he said तपाईँले सोच्नु भएको छ उसको पेरेन्ट्सहरूलाई के बितेको छ होला, जहिले पनि यहाँनिर पोलिटिकल युजको लागि चाहिँ त्यो ल्याइराख्दाखेरि, त्यो नाम ल्याइराख्दाखेरि उनीहरूलाई मेन्टली कति प्रेसर हुन्छ होला भनेर, त्यही भएर अबदेखि कहिले पनि क्वेसन नसोध भनेर। I think पार्लियामेन्टमा होइन, अप्पर हाउसमा त्यो राष्ट्रसभामा चाहिँ यो भनेको थियो उसले, होइन? अनि isn't it the same case?
त्यही त। तर पनि एउटा कुरा चाहिँ जस शोकमा भएको पेरेन्ट्सहरूमाथि चाहिँ अब आर्थिक, सामाजिक, राजनीतिक दबाब होला, होइन, के के डिफ्रेन्ट चलखेल हुन्छ भनेर अब हामी सुनिरहेको, we don't know हो कि होइन। तर जस्टिसको लागि चाहिँ पेरेन्ट्स जहिले पनि सडकमै बसिराख्नुपर्छ भन्ने पनि होइन, तर पेरेन्ट्सले चाहिँ एक्टिभली फाइट गर्न रोक्यो भने चाहिँ, लाइक you said, उनीहरूसँग फाइट गर्नलाई उभिएको मान्छेहरू पनि डिमोटिभेट हुन्छ, होइन? अनि नेक्स्ट टाइम यस्तो कुनै इन्सिडेन्ट भयो भने फेरि त्यही त रिजल्ट हुन्छ नि, हामी किन जाने भन्ने पनि हुनसक्छ नि त एउटा एट वान पोइन्ट। अनि I think यो चाहिँ अगेन रुल अफ लको नै फेलियर हो। लाइक मान्छेहरूले पेरेन्ट्सलाई ब्लेम गरिरहेछ, होइन, कि के भनिरहेछ, तर सिस्टमले नै यो स्ट्रक्चर क्रिएट गरेको हो जस्तो लाग्छ कि whatever crime you do, तिमीले इनफ लाइक जे पनि कुराको प्राइस हुन्छ अनि if you can pay that, you can walk away भने जस्तो खालको एउटा त्यो के भन्छ त्यस्तो खालको सेटअप गरिरह हो कि जस्तो पनि फिल हुन्छ, होइन?
धेरै कुरा भइरहेछ नेपालमा, तर also my request to everyone is stay sane. Social मिडियामा भइभरको चाहिने नचाहिने कुराहरू आउँछ, जस्तै कन्सपिरेसी थ्योरीहरू कि यो चाइनाले चाहिँ नेपाललाई डुबाउनुको लागि यस्तो गरेको हो।
भनेर, which is this was a natural disaster. अनि अहिले चाहिँ डिफ्रेन्स क्रिएट गर्ने टाइम होइन।
अँ।
लाइक सोसियल मिडियामा मैले अर्को एउटा एकदम ओपिनियन देखेको भनेको चाहिँ नि होइन, के अरे, हो, नेपालमा धेरै कुरा भइरहेको छ, एकदमै नराम्रो भयो बाढी आएको, तर कोही मान्छेले अरू केही एक्टिभिटी गर्ने बित्तिकै एकदमै धेरै ब्यास भइरहेछ क्या होइन। जस्तै एनडिटिभीले एउटा कार्यक्रम गरिरहेको थियो होइन, अनि which was Indian news channel हो, तर नेपालमा चाहिँ नि राम्रै इन्डिया नेपाल रिलेसन्स भनेर उनीहरूले चाहिँ नि इकोनोमी यताउता जियो पोलिटिकल गफहरू यताउताको लागि प्रोग्राम, ठुलै प्रोग्राम गरेको थियो होइन। अनि त्यो प्रोग्राम चाहिँ क्यान्सल नगरेर कन्टिन्यू गर्यो भनेर धेरैजना मान्छेहरूको कम्प्लेन थियो होइन। त्यस्तै नेपालमा चाहिँ नि एकदम धेरै कुराहरू, इभेन्टहरू यताउताहरू क्यान्सल भइरहेको छ because of this बाढीको थिङ। अनि अफकोर्स अब अफेक्टेड मान्छेहरू त भेरी अन्डरस्ट्यान्डेबल, तर इभन not affected, just यो रिजनले कि यस्तो राष्ट्र सङ्कट आइरहेको बेलामा how can we do अरू कुरामा बहस भनेर के होइन। जस्तै फर इक्जाम्पल ट्याक्समा बहस कसरी गर्ने भनेर होइन। अनि मलाई पर्सनली चाहिँ नि I don't think this should happen भनेर होइन। एभ्रिबडी should त्यस्तोलाई ब्यास गर्नु हुँदैन, किनभने हो, this was like black day for Nepal होला, एकदमै नराम्रो भयो। अनि जो जसले सक्छ आफ्नो आफ्नो क्यापेसिटीमा हेल्प गर्नुपर्छ होइन। तर it does not mean कि होल नेसन चाहिँ स्ट्यान्ड स्टिलमा बसेर should just look at this भनेर, किनभने हाम्रो देशमा एकदमै धेरै च्यालेन्जेसहरू छ अनि त्यो सबै च्यालेन्जेसहरू इक्वली इम्पोर्टेन्ट हो टु एड्रेस होइन। सो वाइल we हाम्रो सेनाहरू यो र इभन भलन्टियरहरू जो चाहिँ हेल्प गरिरहनु भएको छ यो बाढीवाला क्षेत्रमा, कमेन्डेबल वर्क, अनि गर्नुपर्छ होइन। सबैजनाले चाहिँ मेबी पैसा डोनेट गरेर or in their capacity help गर्छ होला होइन। तर एट the same time आफ्नो आफ्नो काम पनि गर्नु पऱ्यो नि त होइन। सबै इकोनोमीको हरेक सेक्टरलाई इक्वल के भन्ने ध्यान चाहिन्छ if we are to truly grow होइन।
हो नि।
त्यही भएर I don't think त्यस्तो ब्यास गर्नुहुन्छ र अफकोर्स सबैजनाले आफ्नो आफ्नो काम गर्नुपर्छ यो टाइममा है। लाइक एउटा मात्रै कुरामा जस्तै एउटा मात्रै कुरालाई हेरेर सबै कुरा स्ट्यान्ड स्टिलमा आउनु हुँदैन।
The show must go on. हो, भेरी ट्रु।
मलाई त्यस्तो लाग्छ, तर अब धेरैजनाले डिसएग्री गर्न सक्छ मेरो ओपिनियनसँग।
होइन, I agree, किनभने लाइक हो, यो अलिकति डिभास्टेटिङ थियो, तर यस्तो डिजास्टर भनेको त नेपालमा भइरहेको छ नि त, फ्रिक्वेन्टली नै हुन्छ। अनि हरेक डिजास्टरको लागि if we pause our life, आफ्नो प्रोफेसन भने कसरी हुन्छ त? अनि then धेरै ठाउँमा चाहिँ एउटा काम रोकिनु भनेको it's not just one person, त्यसको त क्यास्केडिङ इफेक्ट हुन्छ नि त। कता प्रोसेसहरू स्टप होला, के होला होइन। अनि स्पेसली यो इन्टरनेसनल कन्फरेन्सेस र इभेन्ट्सहरूको केसमा चाहिँ it takes tons of money and time अनि कति प्लानिङ होइन, अनि अरेन्जमेन्ट्सहरू चाहिन्छ, मान्छेहरूलाई बोलाएको हुन्छ कि के हुन्छ। अनि एउटा नेचुरल डिजास्टरले गर्दा त्यति महिनौदेखिको प्लानिङ र इन्भेस्टमेन्टलाई चाहिँ स्ट्रान्डेड गर्नु हुँदैन नि त।
त्यो पनि हो, प्लस त्यहाँनिर एउटा ठुलो क्षति भोगिसक्यो एउटा तिनवटा मेजर ठाउँहरूले होइन नेपालको।
अँ।
त्यसमाथि यता पनि मान्छेहरूले चाहिँ नि यो गरेन, like not just like important यो पोलिसीवाला गफ मात्रै भनेको होइन मैले, अरू पनि लाइक ल कुनै मान्छेहरूले चाहिँ नि केही पार्टी अर्गनाइज गर्न लागिरहेको थियो अरे होइन।
अँ।
अब उनीहरूले चाहिँ यहाँ बाढी आइरहेछ भनेर त्यो पार्टी अर्गनाइज नगर्नु भनेको अगेन होटेलहरूसँग के अरे त्यो क्यान्सल गर्नु हो आफ्नो त्यो भेन्यूको वाला कुरा र धेरै इकोनोमिक एक्टिभिटीहरू चाहिँ जुन त्यसले लिएर आउँथ्यो त्यो सबैलाई बन्द गर्नु हो नि त। सो त्यो त झन् एडिङ अन टु नेसनको लस होइन।
हो नि।
सो त्यो हुनु हुँदैन, like life should go on. अनि योसँग पनि डिल गर्दै जानुपर्छ। अनि I think that's basically life मान्छेहरूको होइन।
हो।
धेरै कुराहरू हुँदै जान्छ, हामीले प्यारलली सँगै लग्न सक्नुपर्छ। So we should not be angry अरू कोही मान्छेले केही गर्यो भने।